प्रधानमन्त्री देउवाद्वारा एमसीसी अनुमोदनका लागि बहुमत जुटाउने गृह कार्य तीव्र। एमालेसँग लगातार संवादमा बिहिबारको बैठकबाटै छिनोफानो गराउने देउवाको तयारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव परिपक्व। महाभियोग संसद, सरकार र दलहरूको प्राथमिकतामा भने परेन। राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्ग अन्तर्गत कैलालीको कन्द्रा नदीमा पुल निर्माण 11 वर्षमा पनि पूरा भएन, ठेकेदार नै बेखबर। ललितपुर महानगरपालिकाले सबै वडामा कोरोना भाइरस विरुद्ध बुस्टर डोज खोप लगाउँदै खोप कार्यक्रम आज र भोलि सञ्चालन हुने। गाई चुनाव चिन्हमा राप्रपा नेपालले दावी गर्ने, देशकै राष्ट्रिय चिन्ह भएकाले गाई चुनाव चिन्ह कसैलाई नदिने निर्वाचन आयोगको अडान कायमै। न्यून चापीय प्रणालीको प्रभावका कारण पहाडी क्षेत्रका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। बाँकी भूभागमा भने मौसम सामान्यतया सफा रहने। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठक फागुन 11 र 12 गते बस्ने, 2 वर्षपछि बस्ने बैठक काठमाडौँमा हुने। तालाबन्दी गर्न सुरक्षा निकायले रोकेपछि प्रदर्शनकारीले सप्तरीको सप्तकोशी नगरपालिका कार्यालय भवन तोडफोड। नगरपालिकाले आफू खुसी ताला खोलेर द्वन्द्व निम्ताएको सङ्घर्ष समितिको भनाई। सल्यानको फालाबाङ दरबारको अस्तित्व हराउँदै ऐतिहासिक महत्त्वको दरबार संरक्षणमा गएन कसैको ध्यान। भन्सार कार्यालय नगएपछि चोभार सुक्खा बन्दरगाह सञ्चालन अन्यलमा। 8 महिना अघि निर्माण सकिएको बन्दरगाहमा सबै कार्यालय तयार रहे पनि शीघ्र सुचारू हुन सकेन। खानेपानी अभावमा तनहुको पर्यटकीय क्षेत्र मनुङकोटका स्थानीय काकाकुल 2 घण्टा हिँडेर पानी बोक्नुपर्ने बाध्यता। नवलपुरको गैडाकोट स्थित ढोडेनीमा 7 करोडको खानेपानी योजना निर्माण सम्पन्न। वर्षौंदेखि खानेपानी समस्या भोग्दै आएका स्थानीयको जीवन सहज हुने विश्वास। सुदूरपश्चिममा सुधार भएन बजेट खर्चको अवस्था। 30 अर्ब 33 करोड 94 लाखको बजेट ल्याएको प्रदेश सरकारले 6 महिनामा 13% मात्र खर्च गर्यो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बागलुङ स्थित मध्य पहाडी लोकमार्गको बाँकी 25 किलोमिटरको काम सुरु। 2 वर्षमा कालोपत्र गर्ने भनिएको सदरमुकाम खण्ड 6 वर्षसम्म अलपत्र। टी20 विश्वकपको ग्लोबल छनौटमा नेपालले आज क्यानाडासँग प्रतिस्पर्धा गर्दै अपराजित रहँदै समूह विजेताका रूपमा सेमिफाइनल पुग्ने नेपालको लक्ष्य। नेपाल क्रिकेट सङ्घ क्यानले घरेलु मैदानमा 3 देशीय टी20 सिरिज आयोजना गर्दै सिरिजमा नेपालसहित मलेसिया र पपुवा न्युगिनी सहभागी हुने। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 12औं चरणको एक खेल हुँदै दिउँसो 1 बजे हुने खेलमा ब्रिगेड र साब्दोबाटो युथ क्लब भिड्ने। प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर युनाइटेड र वुल्भरह्याम्पटन विजयी। लिड्सलाई 4-2 गोल अन्तरले हराएको युनाइटेड चौथो स्थानमा बलियो। स्पेनिस ला लिगा फुटबलमा भ्यालेन्सिया विरुद्ध बार्साको शानदार जित। आबुमियाङको ह्याट्रिक, बिल्बाओ र रियल बेटिसलाई पनि सफलता। इन्टर मिलानले इटालियन सिरी एको शीर्ष स्थानमा उक्लिने मौका गुमायो। घरेलु मैदानमा सासुओलोसँग 2-0ले पराजित। युक्रेनको पूर्वी क्षेत्रमा सेना र रुस समर्थक विद्रोही बीच गोलाबारी। युक्रेनको बिग्रदो अवस्थालाई ध्यानमा राख्दै अमेरिकाका राष्ट्रपति जो बाइडनद्वारा आपतकालीन बैठकको आह्वान। रुसका राष्ट्रपति पुटिन र फ्रान्सका राष्ट्रपति म्याक्रोबीच टेलिफोन संवाद। युक्रेनमा आक्रमण नगर्न र वार्ताबाट समाधान खोज्न पुटिनलाई म्याक्रोको आग्रह। अर्जेन्टिना स्थित कोरिएन्टेस प्रान्त नजिकैको जंगलमा लागेको डढेलोले 8 लाख हेक्टर जंगल नष्ट। देशको उत्तरी पूर्व क्षेत्रमा ठूलो मात्रामा वन्यजन्तुलाई असर। यमनको साबाह प्रान्तको एक सहरमा हुथी विद्रोहीहरूले गरेको ब्यालिस्टिक मिसाइल आक्रमणमा परेर 5 जनाको मृत्यु। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाई। भारतको राजस्थान स्थित कोटामा जन्ती बोकेको कार दुर्घटना हुँदा 9 जनाको मृत्यु। दुर्घटनामा ज्यान गुमाउनेको परिवारलाई राहत दिने राजस्थान सरकारको घोषणा।